भारत प्रशासित काश्मीरमा सरकारी सुरक्षा फौजलाई लक्षित गरी बिहिबार गरिएको आक्रमणमा परी कम्तीमा 12 जना भारतीय सुरक्षाकर्मीको मृत्यु भएको छ। कश्मीरको प्रमुख सहरबाट करिब 20 किलोमिटर टाढा राजमार्गमा गुडिरहेको सैनिक गाडीहरूको समूहलाई लक्षित गरी थापिएको विद्युतीय धरापमा परी 12 रक्षाकर्मीहरूको मृत्यु भएको छ। विशेष प्रहरी अधिकारी मुनिर अहमद खानले एफिएफलाई बताए। भारतीय समाचार संस्था पीटीआईले उक्त आक्रमणबाट 18 जना सुरक्षाकर्मीको मृत्यु भएको बताएको छ। आक्रमणमा परी केही सुरक्षाकर्मी घाइते भएका भए पनि उनीहरूलाई घटनास्थलबाट तत्काल उपचारका लागि अस्पताल पठाइएको छ। स्थानीय सञ्चार माध्यमहरूले जनाएअनुसार घटनाको पाकिस्तानमा सक्रिय जैश ए मोहम्मद इस्लामिक समूहले जिम्मेवारी लिएको छ। समूहका प्रवक्ताले घटनाको पुष्टि गर्दै भारतीय सैनिकलाई लक्षित गरी भएको आत्मघाती आक्रमणमा आफ्नो वाकास कमान्डो भनिने आदिल अहमदले गराएको उनी जैश ए मोहम्मद इस्लामिक समूहका लडाकु रहेको स्थानीय सञ्चार माध्यमले पठाएको प्रेस विज्ञप्तिमा उल्लेख छ। यो भारतीय सुरक्षाकर्मीहरूमाथि विगत 2 वर्षमा भएको सबैभन्दा ठूलो आक्रमण हो। भारतको काश्मीरमा करिब 5 लाख सैनिक कार्यरत छन् भने उक्त स्थानमा सन् 1947मा बेलायत भारतबाट फर्किएपछि पाकिस्तान र भारतबीच सीमा विवादका कारण भएको विवादका कारण प्राय अशान्त रहँदै आएको छ। यसैबीच काश्मीरमा भएको आतंकवादी हमलाको प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी राष्ट्र भारतको जम्मू काश्मीरमा भएको आतंकवादी हमलाको भर्सना गर्दै दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले बिहिबार साँझ भारतीय समकक्षी नरेन्द्र मोदीलाई टेलिफोन सम्पर्क गर्दै घटनाप्रति दुःख एवं मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले एक ट्विट गर्दै भारतीय समकक्षी नरेन्द्र मोदीलाई टेलिफोन सम्पर्क गरेर काश्मीर घटनाको भर्सना एवं दिवंगतप्रति श्रद्धाञ्जली व्यक्त गरेको जनाएका छन्। काश्मीरको पुलवामा बिहिबार दिउँसो जैश ए मोहम्मद नामक आतंकवादी समूहले विस्फोट पदार्थले भरिएको गाडी भारतीय सेन्ट्रल रिजर्भ पुलिस फोर्स चढेको गाडीमा लगेर ठोकाएका थिए, जसमा 40 भन्दा बढी सुरक्षाकर्मी सवार थिए। सुरक्षाकर्मी चढेको बस जम्मू काश्मीरबाट श्रीनगरतर्फ गइरहेको थियो। भारतीय सञ्चार माध्यमहरूले जनाएअनुसार विस्फोटकमा परी हालसम्म 40 सुरक्षाकर्मीहरूको ज्यान गइसकेको छ।